भैरव रिसालजीको जीवनीको बारेमा पूर्ववक्ता साथीहरूले धेरै कुरा बताइसक्नु भएको छ, धेरै कुरा उल्लेख गरिसक्नु भएको छ उहाँको योगदान विषयमा। अब म उहाँका केही कुराहरूको साथै अन्तर्राष्ट्रवादी दुईजना पत्रकार एडगर स्नो र विल्फ्रेड ग्राहमको छोटो विवरण प्रस्तुत गर्न अनुमति माग्दछु। श्रमिक साप्ताहिकमा समसामयिक स्तम्भमा छापेको उहाँको लेखका महत्त्वपूर्ण अंशहरू ठुला ठुला रङ्गीन अक्षरले लेखी चारपट्टे बक्सामा टाँसेर पसलमा झुन्ड्याइएको पनि जुम्लामा जाँदा देखियो। उहाँका शब्दहरू कति बुझिलो छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। भैरव दाईले हुम्लामा उज्यालो अभियान लगायत अरू सामाजिक कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कुनै पुरस्कार पाएमा त्यसको रकम त्यस्तै अभियानमा खर्चिनुहुन्थ्यो उहाँ। प्रत्येक वर्ष आफ्नो जन्मदिन मनाउँदा एउटा न एउटा आफ्नो पुस्तक छपाउने उहाँको लोभ कति रचनात्मक छ भन्ने कुरा हामी आकलन मात्रै गर्न सक्छौँ। उहाँको निधन हुनुभन्दा करिब 7 महिना अगाडिसम्म नाति नातिनाहरूलाई आफ्नो जो आफूले भनेर लेख लेखाउनु भएको थियो, मजदुर दैनिकलाई पनि ती लेखहरू उपलब्ध गराइराख्नु भएको थियो। कुर्सीमा बसी मजदुर पत्रिका हातमा लिने, कतिखेर आफ्नो हातबाट पत्रिका तल झर्यो चालै नपाउने भनी उहाँकी छोरी सुषम बताउनुहुन्छ। 97 वर्षको उमेरमा पनि पत्रकारिता र पत्रिकाप्रति उहाँ कतिको आसक्त हुनुहुँदो रहेछ भन्ने कुरा यसले दर्शाउँछ। अब म भैरव दाईकै सम्मान स्वरूप दुईजना अन्तर्राष्ट्रवादी पत्रकारहरूले निभाएको कर्तव्यबारे केही चर्चा गर्न चाहन्छु। एडगर स्नो, जन्म 1905, मृत्यु 1972। एडगर स्नो चिनिया क्रान्तिका नेताबारे जानकारी दिने अमेरिकी पत्रकार हुनुहुन्छ। विश्व भ्रमणको निम्ति पैसा जम्मा गर्न न्युयोर्क पुगे। चीनको साङ्घाईमा पुग्दा उनी 23 वर्षका युवा थिए। बिस्तारै उनी दक्षिणपूर्वी एसियाको समेत संवाददाता भए। भारतमा उनले पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिणसम्मको यात्रा गरे। त्यो बेला भारतमा उनले दार्शनिक, विचारक, लेखक, कवि, कलाकारहरूसँग भेट गरे, छलफल गरे। तिनीहरूकै माध्यमबाट गान्धीजी, नेहरू र अन्य नेताहरूसम्म उनी पुगे। केही स्थानीय तहका भूमिगत महिला कम्युनिस्ट कार्यकर्ता, युवा कम्युनिस्ट लिग, मजदुर लिग आदिसँग कुराकानी गरे। गान्धीजीको सत्याग्रह, अहिंसा धर्म मिश्रित राजनीति उनलाई दुरूह लाग्यो। पछि उनलाई अफिमको व्यापारी, तस्करको एजेन्टको झुट्ठा आरोपमा पक्राउ पर्ने सम्भावना हुँदा उनी चीन फर्के। 27 वर्षको उमेरमा हेलेन फस्टरसँग विवाह गरी पेकिङ पुगे। त्यहाँ येन्सिङ विश्वविद्यालयमा अध्यापन गर्नुको साथै त्यहाँका पुस्तकालयमा उनले मार्क्सवादी सिद्धान्तको अध्ययन गरे। त्यही उनले कम्युनिस्ट आन्दोलनका युवा विद्यार्थी कार्यकर्ताहरूसँग परिचय बढाए। ती युवाहरू मार्फत उनको सम्बन्ध कम्युनिस्ट पार्टीको प्रधान कार्यालयका नेताहरूसम्म पुग्यो। चीनमै बस्ने निर्णय गरी जिउँदा चीन पुस्तक लेखे। हेलेनसँगै इन्डोनेसियाका टापुहरूमा भ्रमणमा गए। डचहरूले उपनिवेश बनाएको ती टापुहरूका जनजीवन, रहनसहन अनुभूत गरे। साङ्घाईमा बस्दा उनले चिनिया विद्वान, शिक्षक र महान लेखक ल्युसुनसँग भेटघाट र छलफल गर्ने मौका पाएका थिए। फाँसीवाद र च्याङकाइसेक। च्याङकाइसेकको राष्ट्रवादी दल कोमिन्टाङ फाँसीवादी इटली र हिटलरको नाजीवादबाट प्रभावित थियो। त्यो बेला हजारौं हजार कम्युनिस्टहरू र विरोधीहरू पक्राउ गरिन्थे, तर अदालतमा पुर्याइन्नथ्यो। हरेक दिन हत्या हुन्थ्यो, त्यसको जानकारी कसैलाई दिइँदैनथ्यो। चीनको दोस्रो युवा आन्दोलन। सन् 1935मा जापानले मन्चुरिया र भित्री मङ्गोलिया कब्जामा लियो। च्याङकाइसेक सरकारको र कोमिङटाङ सरकार पछि हट्ने नीतिले उत्तरी चीनका सबै संवेदनशील जनता आत्तिए। विश्वविद्यालयका विद्यार्थीहरू रोई कराई गरी देशलाई बचाउन आफ्ना विदेशी प्राध्यापक र पत्रकारहरूसम्म पुगे। विद्यार्थीहरूको त्यो भावना स्नो परिवारले बुझ्यो र देश बचाउन विद्यार्थीहरूलाई उत्साहित गर्न थाले। 9 डिसेम्बरका दिन पेकिङका हजारौं विद्यार्थीहरूले नक्कली स्वाधीनता आन्दोलन मुर्दाबाद, विश्वासघातीहरूलाई पक्राउ गर, जापानी साम्राज्यवाद मुर्दाबाद, चीनलाई बचाऊ जस्ता नाराहरू लगाएर प्रदर्शन, पर्चा, पोस्टर, पताका, उपचार दल, समाचारहरू र सञ्चालन समिति बनिसकेका थिए। च्याङकाइसेक सरकारको दमनको नीतिले स्थिति झन चर्क्यो। प्रदर्शनमा पसले, स्वास्थ्य मानिसहरू, किसान र ज्यामी, भिक्षुहरू, शिक्षक, साहु महाजन, रिक्सावाल सबैले भाग लिए। त्यो आन्दोलन देशभरि फैलियो। देश विदेशमा त्यही मुख्य समाचार बन्यो। त्यसबेला लाल इलाकाको प्रधान कार्यालयबाट एडगर स्नोलाई बोलावट आइपुग्यो र उनी लुकीछिपी सियान पुगे, कम्युनिस्ट सदरमुकाममा। 92 दिनको घोडा र पैदलको कठिन यात्रापछि पाओआनमा माओसेटुङसँग स्नोको भेट भयो। 42 वर्षका, व्यक्तिगत कुरा गर्न नचाहने, गुफामा बसेका माओसेटुङ चीनको इतिहास, एसियाली मार्क्सवाद र पार्टीको इतिहासबारे कुराकानी गरे। पाओआनमा 3 महिना बसेर एडगर स्नोले चिनिया कम्युनिस्ट पार्टीको स्थापना, त्यसपछिका महत्त्वपूर्ण घटनाहरू, माओसेटुङको नेतृत्वमा आइपुग्दासम्मका पार्टीका सैद्धान्तिक सङ्घर्षहरूको जानकारी पाए र टिपोट गरे। त्यसपछि महत्त्वपूर्ण केन्द्रीय नेताहरूसँग भेटघाट गरी तिनीहरूका जीवनीहरूको टिपोट बनाए। चीनमै प्रकाशित अङ्ग्रेजीको चाइना विकली रिभ्यूमा धारावाहिक लेखको रूपमा प्रकाशित गरे। सन् 1937मा त्यही लेखहरूलाई बेलायतमा चीनको आकाशमा रातो तारा अथवा रेड स्टार ओभर चाइना भन्ने पुस्तकको रूपमा पहिलो पटक प्रकाशित गरियो। दोस्रो विश्वयुद्ध सुरु भइसकेको थियो। उनी अफ्रिका, भारत र मस्को पुगे। उनले फाँसीवाद विरोधी मित्र राष्ट्रहरूको पक्षमा समाचारहरू लेखे। उनले सोभियत शैलीको सत्ता र स्टालिन शान्ति चाहन्छ भन्ने पुस्तक लेखे। 1957मा उनले रातो चीनका टिपोटहरू सुरुका यात्रा प्रकाशित गरी चीनको कहाली लाग्दो बयान गरे र भ्रमण गरेका देश, जनता र नेताहरूबारे उल्लेख गरे। अमेरिकामा बस्न उनलाई गाह्रो भएको हुँदा उनी स्विट्जरल्यान्डमा आफ्नी दोस्रो पत्नी लुइस व्हिलर स्नोसँगै बस्न गए। अमेरिकामा भियतनाम युद्धविरोधी जनमत बढ्दै थियो। भियतनाम युद्धबाट उम्कन अमेरिकाले चीनसँग वार्ता नगरी सुख पाउने स्थिति नै थिएन। अमेरिकाले पठाउने दूतलाई चीनले स्वीकार गर्न मानेन भने चीनले भनेको मान्न अमेरिका तयार थिएन। सन् 1970मा स्विट्जरल्यान्डमा बसेको एडगर स्नोलाई राष्ट्रपति निक्सनले चीन गई सम्बन्ध सुधारको निम्ति आग्रह गरे। एडगर स्नो चीनको पुरानो मित्र भएको नाताले चीनले स्वागत गर्यो। त्यसपछि पिङपङ अथवा टेबल टेनिसका खेलाडीहरूको भ्रमणको आदान प्रदान, पत्रकारहरूको भ्रमण र हेनरी किसिङ्गरको चीन भ्रमणपछि अमेरिकी राष्ट्रपति निक्सन चीन पुगे। यसरी एडगर स्नोले चीन र संयुक्त राज्य अमेरिका बीचको सम्बन्ध सुधार्न भूमिका खेले। एडगर स्नो पेटको क्यान्सरले बिरामी भए। उनका साथी जर्ज हार्टमसँगै प्रधानमन्त्री चाउ एनलाईले चिनिया डाक्टरहरूको एक टोली स्विट्जरल्यान्डमा पठाए। 15 फेब्रुअरी 1972मा कम्युनिस्टका एक असल मित्र पत्रकार एडगर स्नो 67 वर्षको उमेरमा बिते, तर उनका रचनाहरूमा उनी सदा जीवित रहनेछन्। अब म अर्का अन्तर्राष्ट्रवादी पत्रकार विल्फ्रेड ग्राहम बर्चेट, जो 1911 जन्म थियो उहाँको, 1983मा दिवंगत हुनुभएका। दक्षिण पूर्वी एसिया खास गरेर हिन्दचीनको स्थितिको सच्चाइ संसारलाई बताउने पहिलो पत्रकार हुन्।
विल्फ्रेड ग्राहम बर्चेट 1957मा प्रकाशित मेकङको जागरणका लेखक र 1972मा प्रकाशित राजकुमार नरोदम सिहानोकको अमेरिकी केन्द्रीय गुप्तचर विभागसँग मेरो युद्धका सहयोगी उनी एक चर्चित र सङ्घर्षशील पत्रकार हुन्। लेखक निक सिमिनका अनुसार अस्ट्रेलियाका सबभन्दा राम्रो पत्रकार र संसारका अहिलेसम्मका सबभन्दा राम्रा विदेश संवाददाताहरूमध्ये एक हुन्। एक बेलायती विद्वान बर्ट्रेन्ड रसलले भने, उनी समकालीन इतिहासकार अति सचेत पत्रकार हुन्। कोरिया कोरियालीहरूको हो भन्ने एक गोष्ठीमा विल्फ्रेड बर्चेटले दिएको प्रवचन कोरियाको राष्ट्रिय अधिकारको लागि सङ्घर्ष अत्यन्त स्मरणीय छ। 1867मै उनका हजुरबुवा बेलायतबाट अस्ट्रेलिया बसाइ सरेको र उनी 16 सेप्टेम्बर 1911मा बुवा जर्ज बर्चेटको तर्फबाट जन्मनु भएको हो। सन् 1929तिर विश्व आर्थिक मन्दीको चपेटामा पर्दा उनको परिवार अस्ट्रेलियाको उत्तरतिर लागे र उखु खेती र चिनी कारखानामा काम गरे। कामबाट फुर्सद पाएपछि विल्फ्रेडले आफ्नो स्व अध्ययनलाई चालु राखे। 18-20 वर्षका युवा विल्फ्रेड उखुबारी र मिलमा काम गर्ने मजदुरहरूको मेहनत, अडान, एकता र सङ्घर्षशीलताबाट अति प्रभावित भए। उनीहरूले थाहा पाए सङ्गठन र एकताले अनेक सफलता प्राप्त हुन्छ। सन् 1934कै कुरो हो। युरोपमा फाँसीवादीहरू अगाडि बढ्दै थिए। चेकाली एक लेखक फाँसीवादको विरोधमा अस्ट्रेलिया पुगी फाँसीवाद विरोधी गतिविधि गरे। अस्ट्रेलियाली गृहमन्त्रीले उक्त गतिविधिलाई निषेध गरी नियन्त्रणमा लिएका टुगोन किसको जहाजबाट हाम फाल्ने क्रममा खुट्टा भाँच्यो। पक्राउमा परेका उनी अदालतमा पठाइयो र त्यहाँ उनले बयानमा भने, मेरो खुट्टा पनि भाँचिएको छ, तर मेरो मुटु भाँचिएको छैन। युरोपको फाँसीवाद विरोधी आन्दोलनले मलाई यही कर्तव्य पूरा गर्न पठाएको हो। अस्ट्रेलियाली जनताको माझमा बोल्दा मैले आफ्नो कर्तव्य पूरा गरेको अनुभव गर्दैछु। उनको भाषण टुङ्गिएपछि सबै अस्ट्रेलियाली जनतासँग विल्फ्रेड पनि मुठी उठाउँदै अन्तर्राष्ट्रिय गीत गाउँदै सडकमा उत्रे। अदालतले उनलाई गैरकानुनी बसोबास गरेकोमा 6 महिनाको कैद सजाय गर्यो। उनी झन आकर्षण र चर्चाको केन्द्र बन्न पुगे। त्यसकारण गृहमन्त्रीले उनलाई राहदानी, सामान, 1500 पाउन्ड खर्च र टिकट दिएर युरोप फर्काए। किसको मानवीय गुण र नैतिक साहसबाट प्रभावित विल्फ्रेडले मनैबाट उनलाई प्रगतिशील पत्रकारको रूपमा लिए। 1936 अर्थात् 25 वर्षको उमेरमा पर्यटन एजेन्सीमा काम पाएर बेलायत पुगे। सोभियत राजदूतावासबाट पर्यटन कार्यालय खोल्न निमन्त्रणा भयो, तर बेलायत र सोभियत सङ्घ बीच एउटा कूटनैतिक विषय उठेको विवादले उक्त कार्यालय बन्द भयो। उनले बेलायतबाटै पत्रकारितालाई अँगाले। उनले चीन, बर्मा र अमेरिकी युद्ध अभियानहरूका क्षेत्रका समाचारहरू पनि लेखे। त्यही बेला जापानका दुई सहरहरू हिरोसिमा र नागासाकीमा अमेरिकाले आणविक बम खसाल्यो। लाखौं जनता तत्काल मरे। सहर ध्वस्त भयो। इतिहासमा कहिल्यै नभएको संहार भयो। 2 सेप्टेम्बर 1945 को दिन बर्चेट जापानको राजधानी टोकियोको रेलबाटै हिरोसिमामा पुगे। उनी नै त्यस विनाशपछि पुगेका पहिला पश्चिमेली व्यक्ति थिए। 5 सेप्टेम्बरको दिन बेलायती दैनिक डेली एक्सप्रेसले आणविक विकिरणबाट असर हुने आणविक प्लेग रोग भन्ने शीर्षकमा समाचार छाप्यो। बर्चेटले लेखेको उक्त समाचारले सारा पश्चिमी जनता अमेरिकी आणविक बम वर्षाको विरोधमा हुने अनुमान शासकहरूले गरे। उनलाई निकृष्ट गाली गरी स्टालिनको पिछलग्गु, केजीबीको दलाल आदि आरोप लगाउँदै गर्दा बेलायती दार्शनिक र गणितज्ञ बर्ट्रान्ड रसलले उनलाई एक समकालीन इतिहासकार र सचेत पत्रकार भएको बताए। बुल्गेरियामा काम गर्दा त्यहाँका नागरिक भोसिलिनासँग विवाह गरे। त्यो विवाह गरेकै कारण बुल्गेरियाको उनको अनुमति पत्र खारेज भयो। त्यसपछि लोग्ने स्वास्नी दुवै पेकिङ र कोरिया पुगे। उनी कहिल्यै नथाक्ने अन्तर्राष्ट्रिय पत्रकारिताको एक शक्ति थिए। उनको समाचारको सधैँ माग भइरहन्थ्यो। फ्रान्सको एक प्रसिद्ध समाचार पत्र एल ह्युमानितको विदेश संवाददाता बनी बर्चेट 1951मा चीन पुगे। 3 महिनापछि चीनको मुक्ति शीर्षकमा चीनको समर्थनमा लेखहरू लेखे। जुलाई 1951मा बर्चेट उत्तर कोरिया पुगे। त्यहाँ उनी अस्थायी युद्ध विराम रेखा पानमुन्जोनको शान्ति वार्ताको समाचार सङ्कलन गर्नका निम्ति पुगे। उनले नै साम्राज्यवादले गरेका अत्याचारहरू उदाङ्ग्याए। कोरियामा कीटाणु युद्ध चलाएको आरोप लगाए। उनले भियतनाम, लाओस र कम्बोडियाका महत्त्वपूर्ण नेताहरू, राजा र राजकुमारहरूसँग भेटे र मेकङको जागरणमा ती देशहरूको बारेमा उल्लेख गरे। 1964मा 53 वर्षको प्रौढ अवस्थामा उनले दक्षिण भियतनामको जङ्गलै जङ्गलमा साइकल लिएर मुक्त इलाकाहरू गई त्यहाँका जनताबारे समस्याहरू लेखे। होचिमिन्हका कार्यकर्ताहरूले कसरी पाषाण युगमा रहेका जात जातिहरूमा समेत गई फ्रान्सेलीहरूको विरोधमा सङ्गठित गरेका थिए भन्ने खालका वर्णनहरू उनको रिपोर्टहरूमा उल्लेख थियो र पछि उनले अमेरिकी आक्रमणको विरोधमा कसरी लडे भन्ने विवरणहरू प्रस्तुत गरे। 60 वर्षको उमेरमा पनि युद्धग्रस्त भियतनामी भूमिमा उनले सयौँ माइल पैदल यात्रा गरी समाचारहरू लेखे। यसरी तथ्यहरू सङ्कलन गर्दै भियतनामी क्रान्तिको निम्ति महत्त्वपूर्ण योगदान गरे। दिवंगत भैरव दाईको स्मृतिकै प्रसङ्गमा यी दुई कर्तव्यनिष्ठ अन्तर्राष्ट्रियवादी पत्रकारहरू पनि चर्चा गर्दै उहाँप्रति फेरि श्रद्धा सुमन व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद।